विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका पत्रकारज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, साथै हाम्रो निमन्त्रणलाई आत्मसात गरेर पाल्नुहुने भएका सम्पूर्ण मानवहरू, प्रतिनिधिहरूमा मेरो हार्दिक नमस्कार, स्वागत छ, स्वागत गर्न चाहन्छु। आफ्नो व्यस्त समयका बावजुद यस नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको चौथो वार्षिक साधारण सभा तथा दोस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गराउनका लागि साथ दिनुहुने यहाँहरू सबैलाई नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दिनौँ जसो बाध्यता र टाउकोमा ऋणको भार बोकी व्यवसायीले व्यापार व्यवसाय गरिरहेका छन् र कोरोना महामारीको यो चपेटामा परेर पनि व्यवसायीहरूले आज बाध्यतावश व्यापार व्यवसाय चलाउनु परेको छ। आज बैङ्कको तरलताले व्यवसायीहरूलाई एलसी बिनाले एलसीमा सामान पहिला पैसा जम्मा नगरिकन सामान आयात गर्नलाई ठुलो समस्या परेको छ। यसका लागि हाम्रो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ पटक पटक सम्बन्धित निकायहरूमा गएर आफ्ना कुराहरू भनाइहरू राखिसकेको छ। यहाँहरूसँग
एउटा चाहिँ आर्थिक गतिविधिको लागि एउटा चलायमान बनाउनको लागि र विकासका लागि बाटाहरूमा अगाडि बढाउनको लागि सहकार्य गर्न हामी सबै तयार छौँ, आतुर छौँ र नेपाल सरकारले नीतिगत रूपमा नीतिहरू ल्याउँदाखेरि हामीसँग समन्वय गरेर एउटा चाहिँ समग्र निजी क्षेत्रसँग एउटा चाहिँ नङ र मासुको एउटा सम्बन्धमा एउटा गाँस्दै लानेछ भन्ने पनि हामीले विश्वास गरेका छौँ र सम्माननीय उपराष्ट्रपतिज्यूले हामीलाई त्यसको बारेमा सरकारलाई भनिदिने भनेर पनि हामी बिचमा भन्नुभएको छ। र समग्र मैले यहाँ सम्पूर्ण सबैलाई चाहिँ फेरि पनि एकपटक आभार व्यक्त गर्दै विशेष रूपमा आज हामीलाई महत्त्वपूर्ण समय दिएर चाहिँ हामीलाई एउटा चाहिँ आश्वासन सहितको बधाई दिन उपस्थित हुनुभएका हाम्रा प्रमुख पाहुना, हाम्रा प्रमुख उपराष्ट्रपतिज्यूलाई फेरि पनि समग्र हाम्रो चाहिँ तर्फबाट फेरि पनि बधाई र धन्यवाद दिँदै मैले यो पहिलो सेसनको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु।
यस नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको चौथो वार्षिक साधारण सभामा तथा दोस्रो राष्ट्रिय महाधिवेशनमा नेपाल चेम्बर अफ कमर्सलाई अतिथिको रूपमा आमन्त्रण गरे केही शब्द बोल्ने अवसर दिनुभएकोमा म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको चौथो वार्षिक साधारण सभा एवं चौथो राष्ट्रिय महाधिवेशनको अवसरमा वर्तमान र पूर्व पदाधिकारी एवं महासङ्घ आबद्ध सम्पूर्ण व्यवसायी साथीहरूलाई नेपाल चेम्बर अफ कमर्सको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूको प्रमुख अतिथ्यमा हुन गइरहेको यो साधारण सभा महाधिवेशनको उद्घाटन सत्रमा आफ्ना दुई चार शब्द राख्न पाउन खुसी लागेको छ। मुलुकभरमा व्यवसायीहरूको छाता सङ्गठन नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ निजी क्षेत्रको एक महत्त्वपूर्ण प्रतिनिधिमूलक संस्थाका रूपमा स्थापित भइसकेको छ। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाका रूपमा मुलुकभरका व्यवसायीहरूको हक हित तथा आर्थिक समृद्धिका लागि संस्थागत पहल गर्नुभएकोमा नेपाल चेम्बर अफ कमर्सका तर्फबाट तपाईँ सबै व्यवसायी साथीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले मुलुकको अर्थतन्त्र सही ट्र्याकबाट हिँड्न सकेको छैन। सम्माननीय उपराष्ट्रपतिज्यू त्यही हुनुहुन्छ। अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक छन्। चालु आर्थिक वर्षको 9 महिना भइसकेको छ। विकास बजेटको पूर्ण कार्यान्वयन हुन नसक्दा यसको असर अर्थतन्त्रमा सबै क्षेत्रमा परिरहेको छ। उद्योगी व्यवसायीलाई ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएर उद्योग खोल्छु, लगानी गर्छु भन्न सक्ने वातावरण छैन। ब्याङ्क वित्तीय संस्थामा तरलताका अभाव मुलुकको व्यापार घाटा झन्डै 11 खरब पुग्न लागेको छ। उद्योगहरूको उत्पादन क्षमता हुन नसक्दा
खातिर निर्माण गरिएको यो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घमा आउनु भएर हाम्रा प्रमुख अतिथि, प्रमुख सम्मान्य प्रमुख अतिथि यहाँ आउनु भएर हाम्रो शोभा बढाइदिनु भएकोमा उहाँलाई हामी सम्पूर्ण व्यवसायको तर्फबाट हामी मुरीमुरी धन्यवाद टक्राउन चाहन्छौँ। र आज यो जटिल परिस्थितिमा पनि यहाँहरू सम्पूर्ण व्यवसायहरू आएर यहाँ अतिथिगणहरू, सम्पूर्ण व्यवसायी मित्रहरू, सल्लाहकारज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी मित्रहरू र समस्त व्यवसायी साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरा स्वागत मन्तव्यका छोटो शब्द यही टुङ्ग्याउँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।